दर्शकवृन्द, गीत संगीत मानिसको भित्री मन छुने एउटा त्यस्तो शक्ति हो जसबाट मानिस टाढा रहनै सक्दैन। अझ त्यसमा पनि नेपालको सन्दर्भमा लोक संगीत त संस्कृतिको मेरुदण्ड नै हो। त्यसैले यही लोक संस्कृतिभित्र रहेका रंगहरूलाई अझ रंगीन बनाउने अनि विकास, विस्तार र संरक्षण गर्ने महान अभिष्टलाई पूरा गर्न इन्द्रेणी कार्यक्रमको जन्म भएको हो।
कार्यक्रम इन्द्रेणी विगत झण्डै 6 वर्षदेखि निरन्तर नेपालकै नमुना टेलिभिजन कार्यक्रम र साझा संचारको अनुपम उदाहरण बन्दै आएको छ। स्वयं कार्यक्रम सञ्चालक कृष्ण कँडेल बहुमुखी प्रतिभा एवं दृढ इच्छा शक्ति भएको संघर्षशील, जुझारू र कर्मठ व्यक्ति हुनु र नेपाली मौलिक बाजागाजा र तिनलाई साधना गर्ने उत्कृष्ट टिम सहितको अविचल यात्राले एक दिन गन्तव्यको शिखरमा पाइला टेक्ने कुरा सुनिश्चित छ।
आफ्नै देशभित्रको वास्तविक जीवनशैली, संस्कार, संस्कृति र मौलिकताहरू पछ्याउँदै अघि बढेको यस कार्यक्रमले नेपाली समाजका हरेक जात जाति, भाषाभाषी तथा समुदायको मन जितेको छ। निम्नदेखि उच्च स्तरसम्मका समस्त व्यक्तिहरू यस कार्यक्रमका नियमित दर्शक बन्न पुगेका छन्। समाजमा रहेका अनेकन विकृति विसंगतिहरूलाई गीत संगीतकै माध्यमबाट प्रहार गर्ने र गीत संगीतकै माध्यमबाट सकारात्मक सन्देश दिने हुँदा यो कार्यक्रम आज समाजको साझा शक्ति भएको छ। हामी कहिले स्टुडियोबाट त कहिले नेपालका कुना कन्दराहरूबाट, कहिले आकाशबाट त कहिले र्याफ्टिङबाट सन्देश प्रवाह गरिरहेका हुन्छौँ।
हामी कहिले राष्ट्रपतिका पुग्छौँ, कहिले रिक्सा चालकसँग, कहिले कृषि क्षेत्रमा त कहिले मनोरम प्रकृतिमा, कहिले खेलाडीहरूका बीचमा त कहिले वृद्ध वृद्धाहरूको काखमा, कहिले पहाडमा त कहिले तराईमा, कहिले हिमालमा, कहिले कर जागरणमा, कहिले सरसफाई अभियानमा, कहिले विद्यालयमा, कहिले मन्दिरमा,
कहिले ताल तलैयाहरूमा। यसरी हामी खेतको गरादेखि रुखको जरा अनि बाख्राको गोठदेखि गरिबको ओठसम्म हरेक क्षेत्रमा पुगेर टेलिभिजन कार्यक्रम स्थलगत तथा दुवै माध्यमबाट 100% दर्शकहरूको मन जितेका छौँ। हामीले मनोरञ्जन नदिलाएको क्षेत्र नै कुनै छैन भन्दा अत्युक्ति नहोला। लोक संगीतभित्रको इन्द्रेणीका रंगहरूमा को खुसी हुँदैनन् र हाम्रा प्रस्तुतिहरूमा मानिसहरू कसरी उमङ्गित हुन्छन्, हेर्नुहोस् न केही झलकहरू।
देऊ छोरी सम्पत्ति चाहिँदैन, देऊ छोरी सम्पत्ति चाहिँदैन, यस्तो केटो, ए हो यस्तो केटो संसारमै पाइँदैन। कटर कटरमा, ए कटर कटरमा, तिम्रो सुहाउँदो ज्वाइँ आयो मोटरमा, तिम्रो सुहाउँदो ज्वाइँ आयो मोटरमा।
मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, नाकैमा फुलिने कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन। म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी।
कलिलो तामालाई सोध, कलिलो तामालाई सोध।
ए कता जाउँ र के गरौँ लाको छ, मेरो पनि मन खुसी भएको छ, मानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। के गरौँ भएको छ, मेरो पनि मन खुसी भएको छ, मानसमा बत्ती बालेको।
माथि हेर्दा काली रेखा कैलाश, माथि हेर्दा काली रेखा कैलाश, उँधो त बारीलाई रहेछ मधुबन, उँधो त बारीलाई रहेछ मधुबन। वर्ष दिनको तिजमा बाबा लिन नआउँदा, वर्ष दिनको तिजमा बाबा लिन नआउँदा, असरे झरी झै रुन्छ मेरो मन, असरे झरी झै रुन्छ मेरो मन।
तर अन्त्य यसको यही, तर अन्त्य यसको यही भन्नै अझै मनै भएन, तिम्रो माया मार्नै सकेन, तिम्रो माया मार्नै सकेन।
बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया, दुई दिनको राम छाया।
मेरो शरीरमा यस्तो रोग थियो कि जुन भयानक छ, जो रक्त अल्पता भनेको यस्तो रगत उत्पादनै हुन नसक्ने रोग हो। र यो मरण र जीवन र मरणको दोसाँधमा बसिरहेको बेलामा आज इन्द्रेणीले यो आज एबिसी टेलिभिजनमा प्रसारण भइरहेको यो इन्द्रेणी कार्यक्रम मार्फत आज म चाहिँ नेपालमा हुन नसक्ने बिमार चाहिँ नि आज अमेरिका जस्तो चाहिँ राष्ट्रमा गएर उपचार गराउन चाहिँ जुन सहयोग र चाहिँ इन्टरनेट मार्फत मिल्यो मलाई। त्यसको लागि चाहिँ सर्वप्रथम त म श्रद्धेय दाजु कृष्ण कँडेल दाईलाई चाहिँ हृदयदेखि नै आभारी र धन्यवाद दिन चाहन्छु।
आमाले मलाई मामा घरमा लिएर 2-2.5 वर्षको अवस्थामा लिएर छोडिदिनु भएको रहेछ। अनि 8-9 वर्षको अवस्थामा नै मामाहरूले एक आना अन्धा बसी बसी खान्छ, तेरो बाउले कमाएर राखिदिएको छ, तेरी आमाले कमाएर राखिदिएको छ, बस निक्ले भनेर भन्नु। 7-8 वर्षको अवस्थादेखि नै मैले एउटा फ्युजको थाल लिएर सडकमा त्यस थाल बजाएर अर्काले जति दिन्थ्यो त्यसरी खान सुरु गरेँ। त्यही थाल बजाउँदै फिल्म हलमा सुन्ने हिँड्ने गर्दथेँ। त्यसैबाट तबलाहरू पनि सिकेँ। त्यही थालबाट मैले चाहिँ ढोलकहरू सिकेँ। त्यही थाल नै मेरो सङ्गीतको गुरु भएको थियो कुनै बेला।
कसैलाई सुख कसैलाई दुःख, यस्तै छ संसार। खोसियो मेरो आँखाको ज्योति, लुटियो सहारा। खोसियो मेरो आँखाको ज्योति, लुटियो सहारा। खोसियो मेरो आँखाको ज्योति, लुटियो सहारा।
म आज त्यस्तो व्यक्तिसँग भेट्दैछु। म यो जुन म त मेरो आँखा मेरो अन्धो भयो, सायद हुनसक्छ भने एक सेकेन्डको लागि भए पनि आँखा खोलिदिएको भए मैले कृष्ण कँडेलको अनुहार हेर्ने थिएँ होला, मेरो मनमा लागिरहेछ। त्यस्तै खालको व्यक्तिको अगाडि त्यस्तै खालको व्यक्ति यो संसारमा हुने हो भने, यो नेपालभित्र हुने हो भने मलाई लाग्छ नेपालीहरू अहिलेसम्म चन्द्रमामा पुगेर फेरि फर्केर आउँथे।
अमूल्य हिरालाई फुलै फुलको डोली, बाजालाई अघिलाई वैशाखैमा आउला।
लामो होइन आदर्श दिउँ संविधान देशलाई,
लामो होइन आदर्श दिउँ संविधान देशलाई।
पहाड
तराई जोड्ने,
हिमाल पहाड
तराई जोड्ने, फुल बनाऊ देशलाई, फुल बनाऊ देशलाई।
काले फुलको थुङ्गामा काफल बनकै चढीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया साँच्चैको नलाम्रो
ख्याल ख्यालैको
लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालैको।
यता फर्किनु।
बटौलीको बजारैमा यानुमा।
राम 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 गाए बनैमा
गाउँको सुन्तलै गुलियो आज हामी बागलुङमा भुलियो
धौलागिरीमा धौलागिरीमा साके गुन्ती रौला नाचगिरीमा।
यतिखेर यो रोपाइँमा पूर्वाञ्चलका लगभग हामीलाई लाग्छ सबै सञ्चारकर्मीहरू यही रोपाइँमा केन्द्रित हुनुहुन्छ। कसैले भरिका जम्मा थिए यहाँ कलाकर्मी, यतिखेर असौजमा बढ्दै गयो गर्मी, यतिखेर वारवार पानी परिदियो अहिले, त्यही भएर आनन्दले भन्नुहुन्छ मैले मदन कृष्ण दाजुलाई आनन्दले छाछ। यो स्टेजलाई कता कता हावाले उडाएको छ। हेर्नु दर्शक, हामी स्टेजलाई हावाले लगे पनि हामी जोरदार तरिकाले नेपाली संस्कृतिलाई बचाउन एक ठाउँमा केन्द्रित भएका छौँ। सबैजना छाता ओढ्दै परेका छन् दङ्ग, अब मैले अन्तर्वार्ता लिन्छु पानीसँग। हे इन्द्रजी हटाइदेऊ आकाशबाट पानी, अब यता रम्न लाग्यो हाम्रो जिन्दगानी। दर्शक हामी यता
कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ मन डुलेको छ, सोच्दा सोच्दै बिग्रियो मेरो चाल, खोज्दै हिँड्छु अग्लो भिर गहिरो ताल, धान झुलेको छ।
हरे कृष्ण दाइको नाच देखेर, दाइको नाच देखेर एक नम्बर छ दिन्छु म लेखेर। राप्टिङ सल्यान चौला खर्क केरुङ तिङला काकु मुक्ली कागल नेले नेचा बुङबासा र वाकु। आइतबारे बजारमा रम्यो मन लेप्चा जातिको, लाएर पहिरन पूर्वै जाने हो, हाँसेर बोल्न पछि दुई दिन बाँचुन्जेल। बजारमा रम्यो मन लेप्चा जातको, लाएर पहिरन पूर्वै जाने हो, हाँसेर बोल्न साथी दुई दिन बाँचुन्जेल।
बुढेसकालका बाबुआमालाई माया गरौँ धेरै, उनैप्रति समर्पित भई बसौँ जतिखेरै। बुढाखाडा बुढेसकालमा सम्मान खोज्छन् जहिले, त्यही भएर आमाहरूलाई सेवा गरौँ मैले। भन्छु हजुर सेवामा छुटौँ है, आफ्नो चाहिमा हजुर कोही पनि नफुटौँ। सबैजना सेवामा जुटौँ, आपसमा हजुर कोही पनि नफुटौँ, एक आपसमा हजुर कोही पनि नफुटौँ।
ए बसौँ बसौँ लाग्ने यहाँ गाउँ रहेछन्, लाग्ने यहाँ गाउँ रहेछन्, छोराभन्दा फुर्तिला बाउ रहेछन्।
चिज के हो भन्दाखेरि मलाई न्याय दिनु पर्यो हजुर भनेर कसैले न्याय दिनु सक्दैन भन्ने खालको कुराहरू बुझ्नु भएन। हामी भित्रदेखि चाहिँ आफ्नो न्याय कसरी खोज्ने, के कारणले हामीलाई न्याय चाहियो त भन्दाखेरि चाहिँ यहाँ वैदेशिक हस्तक्षेप भयो भन्ने खालको कुराहरू होइन। किन भयो त भन्दा हामी कमजोर भयौँ होइन। त्यसैले
केस्तो होला, कहाँ जान्छ कहाँ जान्छ, झिकेर सास बनाई लास, कहाँ लान्छ कहाँ लान्छ, झिकेर सास बनाई लास, कहाँ लान्छ कहाँ लान्छ। न कसैले देख्यो न कसैले छेक्यो, न कसैले देख्यो न कसैले छेक्यो, कहाँ छ त्यो परानी। सास उठ्दा ढल्यो मुडो झैँ बल्यो, भा छ त्यो खरानी, भा छ त्यो खरानी, भा छ त्यो खरानी।
एक बारको जुनी हो, एक बारको जुनी हो, हामी हाँसे झन् राम्रो हुने हो। अध्यक्ष नाचौँ, अध्यक्ष नाचौँ, जोला एक बारको धेरै नसाचौँ, अध्यक्ष नाचौँ, जोला एक बारको कति नसाचौँ।
कर्मचारी ढिला सुस्ती छाडी देऊ चटक्कै, ए कर्मचारी ढिला सुस्ती छाडी देऊ चटक्कै, ए कोही कसैमा पूर्वाग्रह नराखौँ पटक्कै, म त
करती रहौँ नागरिकको दायित्व हो, करती रहौँ, करती रहौँ नागरिकको दायित्व हो, करती रहौँ। भयो धन्य रे, किन नानी नबोलेको जोबान दिँदाखेरि, भैलो रेडी भयो धन्य, भैलो रेडी भयो धन्य रे।
दर्शकवृन्द, यो मानव निर्मित गोरक्षे तालको आँगनीबाट कार्यक्रम इन्द्रेणी तपाईँ हेर्दै हुनुहुन्छ। यो सबै यहाँका स्थानीय बासिन्दा हरेक दलहरू सबै मिलेर बनाएको ताल हो। त्यसकारण आज हामी अरू विविध कुराहरू राख्नुभन्दा पनि शुद्ध साङ्गीतिक मनोरञ्जन दिन्छौँ।
ए पर्यटकको रहेछ नि धानी, रहेछ नि धानी, फुर्केचको गोरक्षे ताल पनि रोजे जस्तो खोजे पनि तर माया नलगाउन जरा नजरले तिर्खा मेटिन्न। रहेछ नि धानी, रहेछ नि धानी, फुर्केचको गोरक्षे ताल पनि रोजे जस्तो खोजे मेटिन्न, तर माया नलगाउन जरा नजरले तिर्खा मेटिन्न, तर माया नलगाउन जरा नजरले तिर्खा मेटिन्न।
कपाल फुल्यो जुङ्गानी फुलेको, जुङ्गानी फुलेको, यो प्रकृतिले छौँ संसार भुलेको, घोडा घोडी ताल, घोडा घोडी ताल, सिमसार क्षेत्रमा बस्यो माया जाल। धनगढीमा आएको छु म त, आएको छु म त, निर्मलाजी हालखे बर्खे छ त, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म, पहिलो दिनैमा आएको छु म त, आएको छु म त, निर्मलाजी हाल खबर के छ त, छिनको छिनैमा।
सुर्खेत बुलबुल ताल मायामै सानो हुनाले छुट्यो माया। सुर्खेत बुलबुल ताल मायामै सानो हुनाले छुट्यो माया। सुर्खेत बुलबुल ताल मायामै सानो हुनाले छुट्यो माया।
खरी ढुङ्गा दोलखा आइया छ, शिवतालमा गीत गाउन लाइया छ।
फुलको बासना नबोले नि हाँसिरहेका, खरी ढुङ्गा दोलखा आइया छ, शिवतालमा गीत गाउन लाइया छ। फुलको बासना नबोले नि हाँसिरहेका।
सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अंकुशीले तानो कि झटारोले हानो कि, यो नानीको सिरै मोहनी। अंकुशीले तानो कि झटारोले हानो कि, यो नानीको सिरै मोहनी। जल सम्पदा उपयोग गरी, उपयोग गरी, यस्तै ऱ्याफ्टिङ चढ्दै जाउँ देशभरि।
यस्तो मौका आउला र फेरि मिलौला हजुर यो जिन्दगानीमा।
उपयोग गरी, उपयोग गरी, यस्तै ऱ्याफ्टिङ चढ्दै जाउँ देशभरि त्रिशुली पानीमा। 12 घन्टा लोड सेडिङ हुने, लोड सेडिङ हुने, ए नेपाली हुँ भन्न नि लाज हुने कुलेखानीमा,
कुलेखानीमा जलविद्युत निकालौँ पानी पानीमा, लोड सेडिङ हुने, लोड सेडिङ हुने, नेपाली हुँ भन्न नि लाज हुने कुलेखानीमा, कुलेखानीमा जलविद्युत निकालौँ पानी पानीमा, कुलेखानीमा जलविद्युत निकालौँ पानी पानीमा।
हे खोला नदी झोलामा हाल्ने, झोलामा हाल्ने, कहिले होला बिजुली निकाल्ने।
कुलेखानीमा जलविद्युत निकालौँ पानी पानीमा, झोलामा हाल्ने, झोलामा हाल्ने, कहिले होला बिजुली निकाल्ने कुलेखानीमा, कुलेखानीमा जलविद्युत निकालौँ पानी पानीमा।
छाउपडी गढ आजैदेखि, आजैदेखि यो प्रथालाई हटाउनै पर्छ। यो प्रथालाई छाउपडी गढ।
विदेशी फेसनले गर्दा
संस्कृति गुम्दैछ। यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार। चरी लैजा समाचार, हामी भयौँ बेघरबार। सुखी ज्यानलाई कस्तो छ यता पहिरो पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार। चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
त्यसलाई हामी धेरै धन्यवाद दिन्छौँ। र सायद पहिलाचोटि जानेलाई कति गाह्रो भयो होला, हेर्नुहोस् त यहाँ अहिले यो भर्याङ हाल्दा त यस्तो छ र हामी भन्छौँ यो यति अप्ठ्यारो बाटो फेरि तपाईँले देखेर पनि सम्बन्धित निकायले बनाइदिनु भएन भने जनतालाई साँच्चै घात गरेको ठहर्ने छ। हामी पाथिभरासम्म पुग्दछौँ, हामी शैलेश्वरीसम्म पुग्दछौँ, खप्तडसम्म पुग्दछौँ। आज पुग्दा पुग्दै यो पाँचतले गुफाको अन्तिममा हामीले यही सन्देश दिन आएका छौँ। अनेक देवी देवताका मूर्ति, देवताका मूर्ति यहाँ आयो कि बढ्दछ स्फूर्ति, शिवजी पुज्ने हो। भित्रै आएर पातले गुफाको महत्त्व बुझ्ने हो।
हे प्रभुले नि हेरिदिनु होला यो विकट गाउँमा, प्रभु तिम्रो तमासा हेरेर नबस, प्रभुको लीला तमासा हेरेर नबस, प्रभु तिम्रो तमासा हेरेर नबस, प्रभु हाम्रो तमासा हेरेर नबस, प्रभु हाम्रो तमासा हेरेर नबस, प्रभु हाम्रो तमासा हेरेर नबस, हेरेर नबस।
भन्छन् जुङ्गा नआइबे गर्दैन, अघि भन्नुभयो नि जुङ्गा आउँदैछ जवानी चढ्दैछ होइन। ए भन्छन् जुङ्गा नआइबे गर्दैन, नआइबे गर्दैन,
भन्नु सेता मन पर्छ पर्दैन, साह्रै राम्री छौ, साह्रै राम्री छौ, तिम्रो जोबान राजीनामा देऊ, साह्रै राम्री छौ, तिम्रो जोबान राजीनामा देऊ। मन पराई नानीले, मन पराई नानी, हात उठाउनुहोस् करिश्मा नानीले, साह्रै राम्री छौ।
यिनी बलाल यिनी वाक्या दुईजना छन् साथी, यहाँ आया माग्नका लागि घर छ डाँडामाथि होइन, झुप्रामा बस्ने हो, झुप्रामा।
होस्। धुप्रामा हो।
अनि कति वर्षको हुनुभयो?
म यही विषय छ, यही विषय 6 वर्ष भन्नु,
एक विषय छको 26 वर्षको।
26 वर्ष बिहा भए
बिहा भएको छ कि नै? छोराछोरी कति छन्?
दुईवटा छ, एउटा छैन, एउटा
छोराको नाम के हो?
नाम छैन, नामै छैन।
नामै छैन। श्रीमतीको नाम के त?
श्रीमती के हो के हो?
क्या हो क्या क्या?
रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
रेशम फिरिरी
रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
ए हटाऊ तिम्रो चिन्ता र पीडा, चिन्ता र पीडा, कस्तो लाग्यो शिवको मन्दिर, माया लागि राम्रो सम्मान हुन हाम्रो संविधान बनाउन, संविधान बनाउन, संविधान बनाउन, संविधान बनाउन, संविधान बनाउन, संविधान बनाउन। जाउँ हिँड आशापुरी, जाउँ हिँड आशापुरी। ए आशापुरी मन्दिरमा आइया छ, मन्दिरमा आइया छ, पान्धाराको शिरबाट गाइया छ, पूजा गर्दै चढाउँछौँ फुलपाती। लौ न प्रभु बस्दिनुहोस् अब त हाम्रो देशका नेताको शिरमाथि। मन्दिरमा आइया छ, मन्दिरमा आइया छ, पान्धाराको शिरबाट गाइया छ, पूजा गर्दै चढाउँछौँ फुलपाती। लौ न प्रभु बस्दिनुहोस् अब त हाम्रो देशका नेताको शिरमाथि। लौ न प्रभु जगत जननी लोकै कल्याण गराने सबको दुःख हरिदेऊ, सबको दुःख हरिदेऊ, स्वस्थानी सबको दुःख हरिदेऊ, सबको दुःख हरिदेऊ, स्वस्थानी सबको दुःख हरिदेऊ। सधैँ लडा भाती कोही भएन जाति, यहाँ शान्ति छरिदेऊ, स्वस्थानी यहाँ शान्ति छरिदेऊ, स्वस्थानी यहाँ शान्ति छरिदेऊ, यहाँ शान्ति छरिदेऊ, स्वस्थानी यहाँ शान्ति छरिदेऊ।
यो अन्यलता हटोस् प्रभु, हटोस् भ्रष्टाचार, यो मातालाई यही बिन्ती गर्छौँ बारम्बार, माता हजुर यही बिन्ती गर्छौँ बारम्बार। जय जय दुर्गे जय जय माता जय जय दक्षिण काली, जय जय दुर्गे जय जय माता जय जय दक्षिण काली।
कोटि कोटि उनलाई धन्य देश एउटा गरे, देशलाई एक गरे। हे विकास हुन्न निरजाले हामीलाई नपरे गोर्खा कालिका, कता होला निरजाले जो जो माग्छ मार्ने दिलको मालिका। सकुटी आओस् है, सकुटी आओस् है, नेपालभरि शान्तिले छाओस्। सर्वप्रथम स्वागत छ तपाईमा आउनु भएको छ। हे बागमती सफाइमा फोहोर नफालौँ, हे फोहोर नफालौँ, घर घरमा सफाइको अभियान थालौँ। स्वागत छ तपाईमा आउनु भएको छ। हे बागमती सफाइमा फोहोर नफालौँ, हे फोहोर नफालौँ, घर घरमा सफाइको अभियान थालौँ। हे फोहोर नफालौँ, घर घरमा सफाइको अभियान थालौँ।
हे सरसफाइको अभियान चल्ने हो, फोहोर मैला ओइ ठिक ठाउँमा फाल्ने हो, फोहोर नफालौँ, ए फोहोर नफालौँ, घर घरमा सफाइको अभियान चलौँ, अभियान चल्ने हो, फोहोर मैला ओइ ठिक ठाउँमा फाल्ने हो, फोहोर नफालौँ, ए फोहोर नफालौँ, घर घरमा सफाइको अभियान चलौँ, फोहोर नफालौँ, घर घरमा सफाइको अभियान चलौँ।
सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सार्क सम्मेलनलाई हजुर हामी सबै मिली सफल पारौँ। सार्क सम्मेलनलाई हजुर हामी सबै मिली सफल पारौँ। सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ। मादल बजेको किन सरसफाइमा सबैले ध्यान दिने। आज मादल बजेको किन सरसफाइमा सबैले ध्यान दिन। आज मादल बजेको किन सरसफाइमा सबैले ध्यान दिन।
हामीले खोजेको नयाँ नेपाल भनेको सबै सुखी हुन्, सम्पन्न हुन्, कोही बेरोजगार नरहोस्, कोही पनि अशिक्षित नरहोस्, कोही पनि उपचार नपाएर मर्न नपरोस्, बुढेसकालमा सबैले न्यानो माया र सद्भाव पाउन्। हामीले खोजेको त्यस्तो हो।
नदी पाखुरा चलाका कति धेरै टमाटर फलाका, फल्यो टमाटर कृषिमै रमाउँछ हाम्रो गाउँघर, कृषिमै रमाउँछ हाम्रो गाउँघर।
15वटा छन् अरे अहिले त अझै धेरै थियो रे पहिले त मायाले।
युवाहरू यहीँ लागि पर्नलाई अनेक खाले। हेर, उत्पादन गर्नलाई विदेश नपसौँ, ए विदेश नपसौँ, यस्तै काम गरेर स्वदेशमै बसौँ। ए यसको चर्चा सुन्या थिया अस्ति, किबी खेती यहाँ रहेछ प्रशस्ति, तान्यो हाम्रो ध्यान, यो किबी खेतीको लिनु होला ज्ञान। यसको चर्चा सुन्या त्यहाँ अस्ति, किबी खेती यहाँ रहेछ प्रशस्ति, तान्यो हाम्रो ध्यान, यो किबी खेतीको लिनु होला ज्ञान, यो किबी खेतीको लिनु होला ज्ञान।
ए भनेपछि तरकारी खेती गर्न लागेको?
तरकारी खेती गर्न लागेको के भुइँसी खेती गर्न लागेको देख्नु भयो? झन् अघिदेखि अर्ग्यानिक भन्छु, कस्तो कुरै नबुझ्ने मान्छेहरू छ।
अर्ग्यानिक त अर्ग्यानिक, के अर्ग्यानिक त? अब त्यो के खेतीपाती हो, तरकारीमा के तरकारी हो त्यो हुनु पर्यो नि त।
अब हेर्दै थाहा हुन्छ नि यहाँ मकै अर्ग्यानिक कि कस्तो मजाले फलाएको छ।
अनि सिमी केराउहरू पनि
अब त्यो त्यो मात्रै हो, अहिले त जे पनि अर्ग्यानिक छ, तर त्यो बुढी भन्ने चाहिँ अहिले त्यो बरामद गरेको छ भने अलिक डर लागिरहेको छ क्या।
बुढी?
ए बोडी क्या बोडी?
ए बोडी?
बोडी भन्छ, बुढी बुढी सुन्छ।
किन बरामद किन गर्नु पर्यो?
किन किन मलाई के थाहा आफ्नो।
नेपाली हो मेचीकाली अब सबै जागौँ, नेपाली हो मेचीकाली अब सबै जागौँ, गाउँ गाउँमा कृषितिर सबैजना लागौँ, आफ्नै बारी खेतबारीमा बाजा नदी हुन, जानुपर्छ सगरमाथै प्रगतिले। आज बादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, आज बादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, आज बादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, आज बादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन।
लड्नु इज्जत राखिदेऊ समाजको माझ, भोलिदेखि चाँडो आउँछु ढिला भइन आज। अचेत भई आएको देख्दा छोरछोरीले हेर्छन्, भोलि कति छाडा पनि छिमेकीले चेप्छन्।
बाहिर बसेर धेरै हल्ला खल्ला नगर है, म त ढोका खोल्दिनँ, त्यही होटलवाले भनेको होइन। अब त्यसैकोमा गएर सुत्नु, त्यतै बस्नु।
मलाई हात हाल्ने होइन फेरि यहाँ मान्छेले मलाई कस्तो मन परेर छ यहाँ।
हात खोल्यो, हात हाल्न नमिल्ने उता फर्किनु ल।
मलाई हात हाल्ने होइन नि।
अर्ग्यानिक भनेको यही हो नि हौ, बुझ्नु न। यत्रो गाउँघरमा पहाडमा छहरा देख्नु भएन कति राम्रो, मान्छे करोडौँ खर्च गरेर चाहिँ स्विजरल्यान्ड घुम्न जान्छन्, स्विजरल्यान्ड जानु पर्यो अलिक बेसी नै गएछ।
यहाँ कलाकर्मी यतिखेर असौजमा बढ्दै गयो गर्मी, यतिखेर वारवार पानी परिदियो अहिले, त्यही भएर आनन्दले भन्नुहुन्छ मैले मदन कृष्ण दाजुलाई आनन्दले छाछ। यो स्टेजलाई कता कता हावाले उडाएको छ। हेर्नु दर्शकवृन्द, हामी स्टेजलाई हावाले लगे पनि हामी जोरदार तरिकाले नेपाली संस्कृतिलाई बचाउन एक ठाउँमा केन्द्रित भएका छौँ। सबैजना छाता ओढ्दै परेका छन् दङ्ग, अब मैले अन्तर्वार्ता लिन्छु पानीसँग। हे इन्द्रजी हटाइदेऊ आकाशबाट पानी, अब यता रम्न लाग्यो हाम्रो जिन्दगानी। दर्शकवृन्द, हामी यता
कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ मन डुलेको छ, सोच्दा सोच्दै बिग्रियो मेरो चाल, खोज्दै हिँड्छु अग्लो भिर गहिरो ताल, धान झुलेको छ।
हरे कृष्ण दाइको नाच देखेर, दाइको नाच देखेर एक नम्बर छ दिन्छु म लेखेर। टाप्टिङ सल्यान चौला खर्क केरुङ तिङला काकु, मुक्ली कागेल नेले नेचा बुङबासा र वाकु। आइतबारे बजारमा रम्यो मन लेप्चा जातिको, लाएर पहिरन पूर्वै जाने हो, हाँसेर बोल्न साथी दुई दिन बाँचुन्। बजारमा रम्यो मन लेप्चा जातिको, लाएर पहिरन पूर्वै जाने हो, हाँसेर बोल्न साथी दुई दिन बाँचुन्जेल।
बुढेसकालका बाबुआमालाई माया गरौँ धेरै, उनैप्रति समर्पित भई बसौँ जतिखेरै। बुढाखाडा बुढेसकालमा सम्मान खोज्छन् जहिले, त्यही भएर आमाहरूलाई सेवा गरौँ मैले। भन्छु हजुर सेवामा जुटौँ है, आएको छैमा हजुर कोही पनि नफुटौँ। सबैजना सेवामा जुटौँ, आपसमा हजुर कोही पनि नफुटौँ, एक आपसमा हजुर कोही पनि नफुटौँ।
ए बसौँ बसौँ लाग्ने यहाँ गाउँ रहेछन्, लाग्ने यहाँ गाउँ रहेछन्, छोराभन्दा फुर्तिला बाउ रहेछन्। मेरो पनि आउँछ कि नम्बर माया लाउनेमा, लाउने गाउँ रहेछ, लाग्ने गाउँ रहेछ, छोराभन्दा फुर्तिला बाउ रहेछ, लाउन घर त लाउनेमा मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
र चाहिँ इन्टरनेट मार्फत मिल्यो मलाई। त्यसको लागि चाहिँ सर्वप्रथम त म श्रद्धेय दाजु कृष्ण कँडेल दाईलाई चाहिँ हृदयदेखि नै आभारी र धन्यवाद दिन चाहन्छु।
आमाले मलाई मामा घरमा लिएर 2-2.5 वर्षको अवस्थामा लिएर छोडिदिनु भएको रहेछ। अनि 8-9 वर्षको अवस्थामा नै मामाहरूले एक आना अन्डा बसी बसी खान्छ, तेरो बाउले कमाएर राखिदिएको छ, तेरी आमाले कमाएर राखिदिएको छ, बस निक्ले भनेर भन्नु। 7-8 वर्षको अवस्थादेखि नै मैले एउटा फ्युजको थाल लिएर सडकमा त्यस थाल बजाएर अर्काले जति दिन्थ्यो त्यसरी खान सुरु गरेँ। त्यही थाल बजाउँदै फिल्म हलमा सुन्ने हिँड्ने गर्दथेँ। त्यसैबाट तबलाहरू पनि सिकेँ। त्यही थालबाट मैले चाहिँ ढोलकहरू सिकेँ। त्यही थाल नै मेरो सङ्गीतको गुरु भएको थियो कुनै बेला।
कसैलाई सुख कसैलाई दुःख, यस्तै छ संसार। खोसियो मेरो आँखाको ज्योति, लुटियो सहारा। खोसियो मेरो आँखाको ज्योति, लुटियो सहारा। खोसियो मेरो आँखाको ज्योति, लुटियो सहारा।
म आज त्यस्तो व्यक्तिसँग भेट्दैछु। म यो जुन म त मेरो आँखा मेरो अन्धो भयो, सायद हुनसक्छ भने एक सेकेन्डको लागि भए पनि आँखा खोलिदिएको भए मैले कृष्ण कँडेलको अनुहार हेर्ने थिएँ होला, मेरो मनमा लागिरहेछ। त्यस्तै खालको व्यक्तिको अगाडि त्यस्तै खालको व्यक्ति यो संसारमा हुने हो भने, यो नेपालभित्र हुने हो भने मलाई लाग्छ नेपालीहरू अहिलेसम्म चन्द्रमामा पुगेर फेरि फर्केर आउँथे।
संविधान देशलाई
वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया साँच्चैको नलाम्रो
ख्याल ख्यालैको
लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालैको।
यता फर्किनु।
ताली, सबै ताली, ताली।
बटौलीको बजारैमा यानुमा।
राम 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 गाए बनैमा मृग झर्यो सेलबनैमा। राम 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 गाए बनैमा मृग झर्यो सेलबनैमा।
अरूलाई
मैया हे मैया, मैया मानिलछ मैया, अरे मैया हे मैया, मैया मानिलछ मैया। झरनाको चिसो पानी मैया डाँडा मुनि लाल पर्यो। राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्यो।
माथि टलटल टल्किने गौरी शङ्कर हिमाल स्वर्ग जस्तो हाम्रो
माथि टलटल टल्किने गौरी शङ्कर हिमाल स्वर्ग जस्तो हाम्रो नेपाल।
ए यो गाउँको सुन्तलै गुलियो आज हामी बागलुङमा भुलियो।
धौलागिरीमा, धौलागिरीमा साके गुन्ती रौला नाच गिरीमा।
यतिखेर यो रोपाइँमा पूर्वाञ्चलका लगभग हामीलाई लाग्छ सबै सञ्चारकर्मीहरू यही रोपाइँमा केन्द्रित हुनुहुन्छ। कसैले
दिनु पर्यो हजुर भनेर कसैले न्याय दिनु सक्दैन भन्ने खालको कुराहरू बुझ्नु भएन। हामी भित्रदेखि चाहिँ आफ्नो न्याय कसरी खोज्ने, के कारणले हामीलाई न्याय चाहियो त भन्दाखेरि चाहिँ यहाँ वैदेशिक हस्तक्षेप भयो भन्ने खालको कुराहरू होइन। किन भयो त भन्दा हामी कमजोर भयौँ होइन। त्यसैले
केस्तो होला, कहाँ जान्छ कहाँ जान्छ, झिकेर सास बनाई लास, कहाँ लान्छ कहाँ लान्छ, झिकेर सास बनाई लास, कहाँ लान्छ कहाँ लान्छ। न कसैले देख्यो न कसैले छेक्यो, न कसैले देख्यो न कसैले छेक्यो, कहाँ छ त्यो परानी। सास उठ्दा ढल्यो मुडो झैँ बल्यो, भा छ त्यो खरानी, भा छ त्यो खरानी, भा छ त्यो खरानी।
एक बारको जुनी हो, एक बारको जुनी हो, हामी हाँसे झन् राम्रो हुने हो। अध्यक्ष नाचौँ, अध्यक्ष नाचौँ, जोला एक बारको धेरै नसाचौँ, अध्यक्ष नाचौँ, जोला एक बारको कति नसाचौँ।
कर्मचारी ढिला सुस्ती छाडी देऊ चटक्कै, ए कर्मचारी ढिला सुस्ती छाडी देऊ चटक्कै, ए कोही कसैमा पूर्वाग्रह नराखौँ पटक्कै, म त करतिरहँ नागरिकको दायित्व करतिरहँ, करतिरहँ नागरिकको दायित्व करतिरहँ।
दर्शकवृन्द, यो मानव निर्मित गोरक्षे तालको आगनीबाट कार्यक्रम इन्द्रेणी तपाईँ हेर्दै हुनुहुन्छ। यो सबै यहाँका स्थानीय बासिन्दा हरेक दलहरू सबै मिलेर बनाएको ताल हो। त्यसकारण आज हामी अरू विविध कुराहरू राख्नुभन्दा पनि शुद्ध साङ्गीतिक मनोरञ्जन दिन्छौँ।
ए पर्यटकको रहेछ नि धानी, रहेछ नि धानी, फुर्के चौर गोरक्षे ताल पानी, रोजे जस्तो खोजे पनि तर माया लगाउन जरा तिर्खा मेटिन्न, रहेछ नि धानी, रहेछ नि धानी।
कपाल फुल्यो जुङ्गानी फुलेको, जुङ्गानी फुलेको, यो प्रकृतिले छौँ संसार भुलेको। घोडा घोडी ताल, घोडा घोडी ताल, सिमसार क्षेत्रमा बस्यो माया। धनगढीमा आएको छु म त, आएको छु म त, निर्मलाजी हाल खबर के छ त? छिनको चिनैमा भेट भो माया के भनी बोलाउँ म, पहिलो दिनैमा आएको छु म त, आएको छु म त, निर्मलाजी हाल खबर के छ त? छिनको चिनैमा।
सुर्खेत बुलबुल ताल मायामै सानो हुनाले छुट्यो माया। सुर्खेत बुलबुल ताल मायामै सानो हुनाले छुट्यो माया। सुर्खेत बुलबुल ताल मायामै सानो हुनाले छुट्यो माया।
खरी ढुङ्गा दोलखा आइया छ, शिवतालमा गीत गाउन लाइया छ।
फुलको बासना नबोले नि हाँसिरहेका छ। खरी ढुङ्गा दोलखा आइया छ, शिवतालमा गीत गाउन लाइया छ। फुलको बासना नबोले नि हाँसिरहेका छ।
यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अंकुशीले तानो कि झटारोले हानो कि, यो नानीको सिरै मोहनी। अंकुशीले तानो कि झटारोले हानो कि, यो नानीको सिरै मोहनी। जल सम्पदा उपयोग गरी, उपयोग गरी, यस्तै र्याफ्टिङ चढ्दै जाउँ देशभरि।
यस्तो यो मौका आउला र फेरि मिलौला हजुर यो जिन्दगानीमा।
उपयोग गरी, उपयोग गरी, यस्तै र्याफ्टिङ चढ्दै जाउँ देशभरि त्रिशुली पानीमा। 12 घन्टा लोड सेडिङ हुने, लोड सेडिङ हुने, ए नेपाली हुँ भन्न नि लाज हुने।
कुलेखानीमा, कुलेखानीमा जलविद्युत निकालौँ पानी पानीमा। लोड सेडिङ हुने, लोड सेडिङ हुने, नेपाली हुँ भन्न नि लाज हुने। कुलेखानीमा, कुलेखानीमा जलविद्युत निकालौँ पानी पानीमा। कुलेखानीमा जलविद्युत निकालौँ पानी पानीमा।
हे खोला नदी झोलामा हाल्ने, झोलामा हाल्ने, कहिले होला बिजुली निकाल्ने।
कुलेखानीमा जलविद्युत निकालौँ पानी पानीमा। झोलामा हाल्ने, झोलामा हाल्ने, कहिले होला जलविद्युत निकाल्ने। कुलेखानीमा, कुलेखानीमा जलविद्युत निकालौँ पानी पानीमा।
दर्शकवृन्द, गीत संगीत मानिसको भित्री मन छुने एउटा त्यस्तो शक्ति हो जसबाट मानिस टाढा रहनै सक्दैन। अझ त्यसमा पनि नेपालको सन्दर्भमा लोक संगीत त संस्कृतिको मेरुदण्ड नै हो। त्यसैले यही लोक संस्कृतिभित्र रहेका रंगहरूलाई अझ रंगीन बनाउने अनि विकास, विस्तार र संरक्षण गर्ने महान अभिष्टलाई पूरा गर्न इन्द्रेणी कार्यक्रमको जन्म भएको हो।
कार्यक्रम इन्द्रेणी विगत झण्डै 6 वर्षदेखि निरन्तर नेपालकै नमुना टेलिभिजन कार्यक्रम र साझा संचारको अनुपम उदाहरण बन्दै आएको छ। स्वयं कार्यक्रम सञ्चालक कृष्ण कँडेल बहुमुखी प्रतिभा एवं दृढ इच्छा शक्ति भएको संघर्षशील, जुझारू र कर्मठ व्यक्ति हुनु र नेपाली मौलिक बाजागाजा र तिनलाई साधना गर्ने उत्कृष्ट टिम सहितको अविचल यात्राले एक दिन गन्तव्यको शिखरमा पाइला टेक्ने कुरा सुनिश्चित छ।
आफ्नै देशभित्रको वास्तविक जीवनशैली, संस्कार, संस्कृति र मौलिकताहरू पछ्याउँदै अघि बढेको यस कार्यक्रमले नेपाली समाजका हरेक जात जाति, भाषाभाषी तथा समुदायको मन जितेको छ। निम्नदेखि उच्च स्तरसम्मका समस्त व्यक्तिहरू यस कार्यक्रमका नियमित दर्शक बन्न पुगेका छन्। समाजमा रहेका अनेकन विकृति विसंगतिहरूलाई गीत संगीतकै माध्यमबाट प्रहार गर्ने र गीत संगीतकै माध्यमबाट सकारात्मक सन्देश दिने हुँदा यो कार्यक्रम आज समाजको साझा शक्ति भएको छ। हामी कहिले स्टुडियोबाट त कहिले नेपालका कुना कन्दराहरूबाट, कहिले आकाशबाट त कहिले र्याफ्टिङबाट सन्देश प्रवाह गरिरहेका हुन्छौँ।
हामी कहिले राष्ट्रपतिका पुग्छौँ, कहिले रिक्सा चालकसँग, कहिले कृषि क्षेत्रमा त कहिले मनोरम प्रकृतिमा, कहिले खेलाडीहरूका बीचमा त कहिले वृद्ध वृद्धाहरूको काखमा, कहिले पहाडमा त कहिले तराईमा, कहिले हिमालमा, कहिले कर जागरणमा, कहिले सरसफाई अभियानमा, कहिले विद्यालयमा, कहिले मन्दिरमा,
कहिले ताल तलैयाहरूमा। यसरी हामी खेतको गरादेखि रुखको जरा अनि बाख्राको गोठदेखि गरिबको ओठसम्म हरेक क्षेत्रमा पुगेर टेलिभिजन कार्यक्रम स्थलगत तथा दुवै माध्यमबाट 100% दर्शकहरूको मन जितेका छौँ। हामीले मनोरञ्जन नदिलाएको क्षेत्र नै कुनै छैन भन्दा अत्युक्ति नहोला। लोक संगीतभित्रको इन्द्रेणीका रंगहरूमा को खुसी हुँदैनन् र हाम्रा प्रस्तुतिहरूमा मानिसहरू कसरी उमङ्गित हुन्छन्, हेर्नुहोस् न केही झलकहरू।
देऊ छोरी सम्पत्ति चाहिँदैन, देऊ छोरी सम्पत्ति चाहिँदैन, यस्तो केटो ए हो यस्तो केटो संसारमै पाइँदैन। कटर कटरमा ए कटर कटरमा तिम्रो सुहाउँदो ज्वाइँ आयो मोटरमा, तिम्रो सुहाउँदो ज्वाइँ आयो मोटरमा।
मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, नाकैमा फुलिने कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन। म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी।
कता जाउँ र के गरौँ लाको छ, मेरो पनि मन खुसी भएको छ। मानसमा बत्ती बालेको कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। के गरौँ भएको छ, मेरो पनि मन खुसी भएको छ। मानसमा बत्ती बालेको।
माथि हेर्दा काली लेखा कैलाश, माथि हेर्दा काली लेखा कैलाश, उँधो त बारीलाई रहेछ मधुबास।
तर अन्त्य यसको यही, तर अन्त्य यसको यही, भन्नै अझै मनै भएन। तिम्रो माया मार्नै सकेन, तिम्रो माया मार्नै सकेन।
जिन्दगी के छ र दुई दिनको दाम छ, हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको दाम छ, दुई दिनको दाम छ।
मेरो शरीरमा यस्तो रोग थियो कि जुन भयानक छ, जो रक्त अल्पता भनेको यस्तो रगत उत्पादनै हुन नसक्ने रोग हो। र यो मरण र जीवन र मरणको दोसाँधमा बसिरहेको बेलामा आज इन्द्रेणीले यो आज एबिसी टेलिभिजनमा प्रसारण भइरहेको यो इन्द्रेणी कार्यक्रम मार्फत आज म चाहिँ नेपालमा हुन नसक्ने बिमार चाहिँ नि आज अमेरिका जस्तो चाहिँ राष्ट्रमा गएर उपचार।
छाउपडी घर आजैदेखि यो प्रथालाई हटाउनै पर्छ। यो प्रथालाई छाउपडी घर।
संस्कृति गुम्दैछ। यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार। चरी लैजा समाचार, हामी भयौँ बेघरबार। सुखी ज्यानलाई कस्तो छ यता पहिरो पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार। चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
त्यसलाई हामी धेरै धन्यवाद दिन्छौँ। र सायद पहिलाचोटि जानेलाई कति गाह्रो भयो होला हेर्नुहोस् त। यहाँ अहिले यो भर्याङ हाल्दा त यस्तो छ र हामी भन्छौँ यो यति अप्ठ्यारो बाटो फेरि तपाईँले देखेर पनि सम्बन्धित निकायले बनाइदिनु भएन भने जनतालाई साँच्चै घात गरेको ठहर्नेछ। हामी पाथिभरासम्म पुग्दछौँ, हामी शैलेश्वरीसम्म पुग्दछौँ, खप्तडसम्म पुग्दछौँ। आज पुग्दा पुग्दै यो पाँचतले गुफाको अन्तिममा हामीले यही सन्देश दिन आएका छौँ। अनेक देवी देवताका मूर्ति, देवताका मूर्ति यहाँ आयो कि बढ्दछ स्फूर्ति, शिवजी पुज्ने हो भित्रै आएर पातले गुफाको महत्त्व बुझ्ने हो।
हे प्रभुले नि हेरिदिनु होला यो विकट गाउँमा, प्रभु तिम्रो तमासा हेरेर नबस, प्रभुको लीला तमासा हेरेर नबस, प्रभु तिम्रो तमासा हेरेर नबस, प्रभु हाम्रो तमासा हेरेर नबस, प्रभु हाम्रो तमासा हेरेर नबस, प्रभु हाम्रो तमासा हेरेर नबस, हेरेर नबस।
ए भन्छन् जुङ्गा नआइबे गर्दैन, अघि भन्नुभयो नि जुङ्गा आउँदैछ जवानी चढ्दैछ होइन। ए भन्छन् जुङ्गा नआइबे गर्दैन, नआइबे गर्दैन, भन्नु से त मन पर्छ पर्दैन, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। मन पराई नानीले, मन पराई नानी, हात उठाउनुहोस् करिश्मा नानीले, साह्रै राम्री छौ। यिनी बलाल यिनी वाक्या दुईजना छन् साथी, यहाँ आया माग्नका लागि घर छ डाँडामाथि होइन, झुप्रामा बस्ने हो, झुप्रामा।
होस् झुप्रामा होस्।
अनि कति वर्षको हुनुभयो?
म यही विषय छ, यही विषय 6 वर्ष भन्नु
एक विषय छको, 26 वर्षको।
26 वर्ष बिहा भए
बिहा भएको छ कि नै? छोराछोरी कति छन्?
दुईवटा छ, एउटा छैन, एउटा
छोराको नाम के हो?
नाम छैन, नामै छैन।
नामै छैन। श्रीमतीको नाम के त?
श्रीमती के हो के हो?
क्या हो क्या क्या?
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी,
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
ए हटाऊ तिम्रो चिन्ता र पीडा, चिन्ता र पीडा, कस्तो लाग्यो शिवको मन्दिर माया लागि राम्रो सम्मान हुन हाम्रो संविधान बनाउन, संविधान बनाउन, संविधान बनाउन, संविधान बनाउन, संविधान बनाउन, संविधान बनाउन। जाउँ हिँड आशापुरी, जाउँ हिँड आशापुरी। ए आशापुरी मन्दिरमा आइया छ, मन्दिरमा आइया छ, पान्धाराको शिरबाट गाइया छ, पूजा गर्दै चढाउँछौँ फुलपाती। लौ न प्रभु बस्दिनुहोस् अब त हाम्रो देशका नेताको शिरमाथि। मन्दिरमा आइया छ, मन्दिरमा आइया छ, पान्धाराको शिरबाट गाइया छ, पूजा गर्दै चढाउँछौँ फुलपाती। लौ न प्रभु बस्दिनुहोस् अब त हाम्रो देशका नेताको शिरमाथि। लौ न प्रभु
जगत जननी लोकै कल्याण गराने सबको दुःख हरिदेऊ, सबको दुःख हरिदेऊ, स्वस्थानी सबको दुःख हरिदेऊ, सबको दुःख हरिदेऊ, स्वस्थानी सबको दुःख हरिदेऊ। सधैँ लडा भाती कोही भएन जाति, यहाँ शान्ति छरिदेऊ,
स्वस्थानी यहाँ शान्ति छरिदेऊ, स्वस्थानी यहाँ शान्ति छरिदेऊ, यहाँ शान्ति छरिदेऊ, स्वस्थानी यहाँ शान्ति छरिदेऊ। यो अन्यलता हटोस् प्रभु हटोस् भ्रष्टाचार, यो मातालाई यही बिन्ती गर्छौँ बारम्बार, माता हजुर यही बिन्ती गर्छौँ बारम्बार। जय जय दुर्गे जय जय माता जय जय दक्षिण काली, जय जय दुर्गे जय जय माता जय जय दक्षिण काली।
कोटि कोटि
उनलाई धन्य देश एउटा गरे, देशलाई एक गरे। हे विकास हुन निरजाले हामीलाई नपरे गोर्खा कालिका, कता होला निरजाले जो जो मान्छ मार्ने दिलको मालिका। सकुती आओस् है, सकुती आओस् है, नेपालभरि शान्तिले छाओस्।
सबै दुःख हर लोकको कल्याण गर शरणमा पर्दछौँ,
शरणमा पर्दछौँ, भीमेश्वर शरणमा पर्दछौँ, शरणमा पर्दछौँ, भीमेश्वर शरणमा पर्दछौँ।
सर्वप्रथम स्वागत छ तपाईमा आउनु भएको छ। हे बागमती सफाइमा फोहोर नफालौँ, हे फोहोर नफालौँ, घर घरमा सफाइको अभियान थालौँ। स्वागत छ तपाईमा आउनु भएको छ। हे बागमती सफाइमा फोहोर नफालौँ, हे फोहोर नफालौँ, घर घरमा सफाइको अभियान थालौँ, हे फोहोर नफालौँ, घर घरमा सफाइको अभियान थालौँ।
हे सरसफाइको